सारा मान्छेले यो टिबेटन हो, यो अराष्ट्रिय तत्त्व हो, यो देशद्रोही हो भनेर चाहिँ बालेन शाह र सुदन गुरुङलाई आरोप लाउँदै गर्दाको जिरो अवस्थामा म बालेन शाहको आलोचक भए तापनि जेनजी मुभमेन्टको एउटा नायक भावी प्रधानमन्त्रीको उम्मेद्वार भन्ने पहिलो व्यक्ति म हो। जेनजी र सरकारको बिचमा के अरे चाहिँ सहमति गराउनेदेखि लिएर होइन विभिन्न चाहिँ ठाउँमा छरेका चाहिँ नयाँ पार्टीहरूले एक ठाउँमा ल्याउने काम उहाँले गर्यो। त्यो राजनीतिक दूरदर्शिता मैले देखेको यदि नेपालमा गिरिजा प्रसाद कोइराला पछि अब त्यो खालको भूमिका निर्वाह गर्ने को देख्यो भने सुदन गुरुङ देख्यो। आफ्नै श्रीमती उपाध्यक्ष बनाएर उहाँले चाहिँ उहाँलाई माननीय हुने अवसर पनि दिनुभयो। समानुपातिक निर्वाचन प्रणाली माध्यमबाट उहाँ माननीय भइसक्नु भएको मान्छेले फेरि पनि नम्बर 1 मा उहाँको नाम राख्दाखेरि अनि मैले उहाँमा त्यो राजनीतिक चाहिँ त्याग मैले देखिनँ।
रवि र बालेन मिलेको अवस्था थियो र अन्तिम अवस्थामा कुलमान पनि त्यहाँ मिसिए र यसमा निर्णायक भूमिका सुदन गुरुङले खेलेको देखियो। सुदनलाई चाहिँ बालेनले स्ट्याटसै लेखेर 100 वर्षमा पनि चाहिँ तपाईँको यो तिम्रो चाहिँ यो कामलाई सम्झिनेछन् भनेर बालेनले तारिफ गरेको अवस्था छ। सुदनको यो पछिल्लो भूमिकालाई कसरी हेर्नुहुन्छ आङकाजीज्यू?
एकदम मैले भने जेनजी मुभमेन्टमा यदि सर्वमान्य नेता यदि थियो भने त्यो सुदन गुरुङ नै थियो। सुदन गुरुङ उमेरले हामीभन्दा सानो होला, तर देश र जनताप्रतिको देशभक्ति भाव त्यो कुनै विशाल छाती भएको नेताभन्दा कम छैन। त्यसकारण सुदन गुरुङले मैले अघि नै भने देश एउटा चाहिँ विदेशी के अरे उपनिवेश लादिनेबाट जोगाइयो, देशमा थप द्वन्द्व हुनबाट जोगाइयो र अहिले पछिल्लो अवस्थामा कुलमान बालेन होइन हर्क साम्पाङहरू मिलाउनु पर्ने होइन, तर उहाँले कमसेकम कुलमान र बालेनलाई एक ठाउँमा ल्याएको छ, तर मियोको रूपमा रवि लामिछानेलाई राख्यो, त्यो उहाँलाई ठुलो गल्ती गर्नुभएको छ। यद्यपि बालेन र कुलमानलाई एक ठाउँमा ल्याइयो, सम्भव भए हर्क साम्पाङलाई पनि एक ठाउँमा ल्याइदिए राम्रै हुन्थ्यो होइन। त्यसप्रति चाहिँ नै उहाँ अगाडि बढ्नु होला भन्ने म उहाँलाई विशेष सुझाव दिन म चाहन्छु।
यो चाहिँ एउटा सशक्त शक्तिका रूपमा आउँदैछ, यसले चाहिँ बहुमत ल्याउँछ अर्थात् ठुलो दल बन्छ भनेर मान्छेहरूले व्याख्या गरिरहेछन् नि आङकाजीज्यू, त्यो कति सत्य हो?
यो भन्छ कि एउटा चाहिँ कुनै घटना हुनुभन्दा अगाडि नै एन्टिसिपेट भन्छ त्यसलाई, अब अङ्ग्रेजीमा होइन त्यसले के भन्छ मलाई थाहा छैन, अनुमान गरेर चाहिँ उ गर्ने।
अनुमान गर्ने, आकलन गर्ने,
एउटा चाहिँ केही घटना भइसकेपछि त्यसको फेरि एउटा प्रत्युत्तरको रूपमा प्रोएक्टिभ पछि चाहिँ जुन ढङ्गको काम गर्ने यसलाई भन्छ। अब यो यसको मूल आशय के हो भन्दाखेरि नेपालमा के अरे एउटा ठुलो पार्टी भनेको काङ्ग्रेस एमालेको दुईटा नेताको बिचमा दुई पटक दुई दुई तीन तीन घन्टाको वार्ता भयो। एजेन्डा बाहिर ल्याएन, तर वार्ताको आशय हामीले बुझिसकेका थियौँ कि उहाँ चुनाव फेरि युनाइटेड एउटा फ्रन्ट बनाएर चाहिँ चुनाव लड्ने शङ्का आशंका व्यक्त भएको छ, अथवा शक्तिको चाहिँ के अरे जिल्ला बाँडफाँड गरेर चुनाव लड्ने होइन, समानुपातिक आफ्नो आफ्नै होला, तर प्रत्यक्षमा चाहिँ जे होस् तालमेल मिलाएर चुनाव लड्ने सङ्केत आइसकेपछि नयाँ दलहरूमा पनि एउटा आशंका पैदा भयो कि हाम्रो मात्रै एउटा एकल चाहिँ पार्टीले त्यो खालको जनमत सिर्जना नगर्ला भनेर उनीहरूको बिचमा एकीकरणका प्रसङ्गहरू चले। अब अहिले पछिल्लो पार्टीमा एकीकरणको प्रसङ्ग चल्दाखेरि चाहिँ नि रवि लामिछानेको रासपा पार्टीसँग बालेन मिल्न नहुने थियो, होइन?
मिल्न नहुने थियो।
हो, नहुने थियो। किन बालेन भनेको जेनजी मुभमेन्टले एउटा लोकप्रिय भावी प्रधानमन्त्रीको क्यान्डिडेट्सको रूपमा उहाँलाई लिएको हो र रवि लामिछानेले बालेनलाई कुनै पनि हालतमा प्रधानमन्त्री बनाउँदैन भन्ने कुरा हामीलाई थाहा छ।
होइन, तर सम्झौता त त्यही हिसाबले भएको छ नि।
सम्झौता त नेपालमा त केपी ओली र चाहिँ के भन्छ के अरे प्रचण्डको बिचमा सम्झौता भएन कि, देउबा र ओलीको बिचमा सम्झौता भएन कि, यहाँ सम्झौता त्यो खोस्टा कागज हो, त्यो रद्दीको टोकरीमा जान्छ, आफ्नो अनुकूल सम्झौतालाई प्रयोग गर्ने हो। अब रवि लामिछाने कति जने कुटिल जने सहमति गर्यो भन्दाखेरि बालेनसँग सहमति गर्दाखेरि ऊ अध्यक्ष हुने, बालेनलाई चाहिँ प्रधानमन्त्री बनाउने सहमति गरेपछि अब कुलमानसँग सहमति गर्दा पनि उसको अध्यक्षलाई कायम राख्यो। बालेन प्रधानमन्त्री बनाउने प्रसङ्ग कुलमानको चाहिँ सम्झौतामा समावेश नगरेपछि भोलि प्रधानमन्त्री हुनाले कुलमान र बालेनलाई भिडन्त गराउने, अनि भिडन्त गराएपछि त्यो कार्यान्वयन नहुने अवस्थामा फेरि ऊ आफै प्रधानमन्त्रीको उम्मेदवार बन्ने। सायद त्यति बेला चाहिँ मुद्दा पनि फैसला भन्दा ए अब त हिजो मेरो मुद्दा थियो र पो म प्रधानमन्त्री भइनँ, म चाहिँ सामान्य अध्यक्ष मात्रै भएँ, अब त मेरो मुद्दा छिन म प्रधानमन्त्री हुन्छु भन्यो भने बालेन अनि कुलमानले त्यो सहमति भजाएर उसलाई रोक्न सकिन्छ त होइन? कि सदनमा नै भन्नु पर्यो हाम्रो यो सहमति भएकोले यदि चाहिँ रवि लामिछाने प्रधानमन्त्रीको उम्मेदवार दियो भने तुरन्त यो चाहिँ सहमतिलाई बदल गरी गरोस् भन्ने चाहिँ सहमति गर्नु पर्यो। त्यो यसो हुँदैन। त्यही कारण अब फेरि यो कुनै प्रकारको एकता पनि होइन। एकता भनेको मतलब पार्टी आफ्नो पनि छ, पार्टी कार्यालय आफ्नो पनि छ, पार्टीको अध्यक्ष आफ्नो पनि छ। यो एक प्रकारको सहमति, त्यो पनि सम्भवतः प्रत्यक्ष निर्वाचन मात्र होला जस्तो देख्यो। किनभने समानुपातिकमा चाहिँ फेरि सहमतिमा नाम पनि गएको छैन। यद्यपि यो जबरजस्ती फेभिकल लाएर दुईटा चिजलाई जबरजस्ती चाहिँ चिप्काएर चाहिँ टाँसिन्छ नि, त्यसै गरेर यो चाहिँ नै सुदन गुरुङको चाहिँ फेभिकोल लगाएर एउटा चाहिँ जनताको भावनालाई सम्मान गर्न भएको हो। अब हिजो बालेन शाह र रवि लामिछानेको बडी ल्याङ्ग्वेज भन्छ नि, बडी ल्याङ्ग्वेज भनेको मान्छेको साह्रै हावभावबाट उसका चाहिँ नि के भन्छ कुराहरू बुझिने।
हजुर, हाउभाव।
तर बालेनले साइन गर्दाखेरि उहाँ साह्रै खुसी देखेन। दुवै एकअर्कालाई सशङ्कित नजरले त्यो सहमति कागजमा पहिला रविले चाहिँ साइन गरे, पछि चाहिँ बालेनमा साइन गरे। बालेन चाहिँ त्यो साइन गर्दाखेरि एक प्रकारको धेरै हर्षित अवस्थामा बालेन मैले देखिएन। अब कुलमानसँग अवस्था के हो म जान्दिनँ, तर कुलमानको पनि 7वटा सहमति छ र अन्तरमा पनि खास चाहिँ उसले चाहिँ अब भ्रष्टाचारलाई चाहिँ विशेष महत्त्व दिएको छ, सुशासनको कुराहरू गरेका छन् होइन। त्यो तात्विक रूपमा चाहिँ सबै चाहिँ बुँदाहरू त्यही छन्। तर अचम्मको कुरा चाहिँ बालेनलाई प्रधानमन्त्री बनाउन गरेको सहमतिको चाहिँ प्रष्टसँगले चाहिँ त्यो कुलमानजीसँग, कुलमानजीले बालेनजीलाई प्रधानमन्त्री बनाउँछु अथवा म पनि प्रधानमन्त्रीको उम्मेदवार हुन्छु भन्ने कुरा प्रष्ट खुलाइदिएको भए भविष्यमा कुनै प्रकारको द्वन्द्व हुँदैन थियो। तैपनि अब प्रधानमन्त्री बन्नलाई त फेरि सदनको पूर्ण बहुमतको चाहिँ सिट ल्याउनु पर्छ। काङ्ग्रेसले एमाले लियो भने अरू पार्टीको त्यति दाल गल्ला जस्तो मलाई लाग्दैन, किनभने राज्य संयन्त्र अहिले पनि उसको पकडमा छ र अहिलेको निर्वाचन प्रणालीमा परिवर्तन भएन। कार्यकारी राष्ट्रपति निर्वाचन नभएर फेरि एउटा जिल्ला चाहिँ चुनाव जितेर सिङ्गो चाहिँ 77 जिल्लाको प्रधानमन्त्री हुने त्यो प्रणाली लागू गर्यो भने जेनजी मुभमेन्टको कुनै अर्थ नै रहँदैन।
तर यो जुन किसिमको एउटा असम्भव जस्तो लाग्ने एउटा होइन, किनभनेदेखि रवि एउटा छुट्टै पाटा थिए, बालेनको के हो पोजिसन खोलिसकेको थिएन, कुलमान आफ्नै हिसाबले चाहिँ अब अपमान भयो हामीलाई, हामी यसरी नै जान्छौँ हाम्रै पार्टीबाट भनेर लागिराख्दा अन्तिम दिन समानुपातिकको चाहिँ सूची बुझाउने अन्तिम दिनको पनि अन्तिम समयमा सुदनले जुन पहल गरेर एक ठाउँमा ल्याए नि, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ क्या आङकाजी?
त्यही त अब यो तपाईँ हाम्रो के गर्नु भने नेपाल अहिलेसम्म स्वशासित देश भएको छैन के। आफैले आफ्नो बारेमा निर्णय गर्ने, आफैले आफैले आफ्नो बारेमा शासन गर्ने अवस्थामा पुगेको छैन। हामी अहिले पनि परिचालित छौँ, कुनै न कुनै रिमोट कन्ट्रोलको निर्देशनमा देश चलिराखेको छ। अब सुन्नमा आएको छ कि बालेन, कुलमान र रविको एकता सहमतिको मूल रिमोट कन्ट्रोल अमेरिका भन्ने बुझिया छ होइन। अब त्यस्तै गरेर फेरि भारतले एकता गर्ने पार्टीहरू पनि टन्न छन् भारतीय निर्देशनमा।
हजुर,
त्यही कारणले नेपाल अहिले पनि एउटा स्वतन्त्र देशको रूपमा छ या छैन भन्ने आशंका पछिल्लो घटनाक्रमले चाहिँ प्रत्येकचोटि नेपालमा एउटा राजनीतिक तरलता हुँदाखेरि चीन, भारत, अमेरिकाको चलखेल यहाँ नेपालमा हुन्छ र यस अहिले पनि भइराखेको छ होइन। सहमति भन्ने कुरा त भावना मिल्नु पर्यो नि होइन। अब यो कुनै पार्टी एकता पनि होइनन् होइन। अनि अब शक्तिको बाँडफाँड यसरी हुने भन्ने पनि त्यसमा उल्लेख छैनन्। अब भोलि शक्तिकै बाँडफाँडमा चाहिँ यो विवाद उत्पन्न भएर यो चाहिँ एकता चाहिँ असाध्यै,
होइन, बालेन जस्तो बालेन पार्टीबाट अब रासोपामा प्रवेश गरे जस्तो भयो, कुलमान पनि त अब राजसभाको चाहिँ वरिष्ठ उपसभापति भइसक्यो नि त, भनेपछि उनीहरू त राजसभाका मा छिरिसके।
मैले त्यही त भनेको, त्यही त हो, मैले त्यही भन्थेँ, रासोपालाई मियो बनाएर जुन एकता गर्यो नि यो नै गलत हो। सुदन गुरुङजीले यो चाहिँ गलत काम गर्यो। रासोपालाई मियो बनाउनुको सट्टा बरु जेएनजी मुभमेन्टको लोकप्रिय नेता बालेनलाई मियो बनाएर अथवा कुलमानलाई मियो बनाएर यो एकता गरेको भए हुन्थ्यो, अथवा तिनटाको एउटै फेरि सहमति बालेन उसँग भयो भने फेरि अब कुलमान आएपछि त्रिपक्षीय चाहिँ सहमति गरेर एउटै चाहिँ सहमति पत्रमा हस्ताक्षर गरे हुने भयो। तर दुईटा सहमति पत्रले के देखाउँछ भने बालेन र कुलमानलाई भिडन्त गराउने रणनीतिक रूपमा रवि देखिया छ। स्वर्णिम ओगले अब के हुन्छन्, स्वर्णिम ओगले विद्रोह गर्ने कुरा हामीले सुनेका छौँ। स्वर्णिम ओगलेको चाहिँ पोर्टफोलियो पार्टीमा चाहिँ खस्किँदै खस्किँदै अब कहाँ पुग्ने हो होइन?
तेस्रो उपसभापति भइसक्नु
त्यस्तो अवस्था आइसकेपछि स्वर्णिम ओगले भित्र अथवा राष्ट्रसभाभित्र चाहिँ यो एकताको विपक्षमा चाहिँ नेताहरू चाहिँ देखिए भन्ने सुनेछ होइन? अब उनीहरूले विद्रोह गर्न सक्छ। त्यही कारणले मेन कुरा चाहिँ यत्रो अपराधिक अभियोग लागेका होइन, जेलबाट भर्खर मुक्त भएका पार्टी अध्यक्षलाई मियो बनाएर यो खालको काम चाहिँ गर्नुहुन्न थियो। यो चाहिँ गलत भयो होइन। नयाँ शक्ति जस्तै बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ होइन ल एक ठाउँमा ल्याएर अगाडि बढ्दा चाहिँ अब रवि लामिछाने देश त चलाएन भन्नु दुईचोटि प्रधानमन्त्री उप प्रधानमन्त्री भयो के?
गृह।
त्यही कारण अब चाहिँ जनतालाई एउटा नयाँ आशा जेनजी मुभमेन्टले ल्याएको पार्टीको रूपमा चिनेको भनेको बालेन शाह हो, कुलमान हो, हर्क हो। अब अरू त राजनीतिक वृत्तमा विगतदेखि काम गर्दै आएको हो। रवि लामिछाने त यस्तो पार्टी हो जुन चाहिँ 35-36 वर्ष पुरानो पार्टीले नगरेको अनैतिक काम यसैले नै सबै गरे। हेर्नुहोस्, पासपोर्ट काण्ड, बहुविवाह के अरे काण्ड, त्यसपछि नागरिक काण्ड होइन, अब आत्महत्या दुर्व्यसन काण्ड, काण्डै काण्ड। हेर्नुहोस्, उसँग अहिले जोडेको काण्ड त को टिकटकमा त गीतै बनाएका छन्। अनि यस्तो मान्छेलाई मियो बनाएर अथवा लिडर मानेर जसलाई चाहिँ उपाध्यक्ष चाहिँ प्रधानमन्त्रीको चाहिँ ललिपप देखाएर सहमतिमा हस्ताक्षर गर्न चाहिँ यो चाहिँ आलो काँचो, अलिकति चाहिँ आलो काँचो निर्णय हो कि फुर्सदकै हतारमा निर्णय गरेर पछि फुर्सदको बेला पछुताउने निर्णय भएको जस्तो मलाई लाग्दछ।
तर जनतामा चाहिँ उनीहरू मिलेर गइदिउन् भन्ने त छ नि त। रविको तपाईँले जे भने पनि जनतामा उनी असाध्यै लोकप्रिय छन्, त्यो त मान्नुहुन्छ होला फेरि।
होइन, रविको लोकप्रियता हिजो जेलमा जानुभन्दा अगाडि अवस्था अलि इन्डेक्स हेर्नुहोस् न तपाईँले, सूचक तपाईँले हेर्नु पर्यो। रवि लामिछाने जेल मुक्त भएर जब आइसक्यो नि, कहाँ गयो भने चितवनमा गयो। चितवनमा रविको समर्थक जुन प्रकारको भिड हुन्थ्यो त्यो खालको भिड देखिएन। यो अहिले क्रिकेटको भिड अर्कै फोटो थियो, तर यथार्थमा त्यहाँको भिडले पनि रविको चाहिँ लोकप्रियता चितवनको उसका निर्वाचन क्षेत्रमा घटेको अवस्था हो। पार्टीभित्र विद्रोहको सङ्केतहरू देखिसकेका छन् होइन। अनि यस्तो अवस्थामा ऊ माथिको चाहिँ विश्वास कसरी गर्ने होइन? अब चाहिँ कति करोड त उसले चाहिँ धरोटी राखेको थियो, धरोटीको स्रोत खोजिरहेका छन् मान्छे, यत्रो यत्रो सम्पत्ति कहाँबाट ल्याउँछन् रविले होइन? कुरा त जनता त मनमा त कुरा त लिन्छ नि, भोलि भोट दिने बेलामा त यी सबै कुरा त रविको भोटमाथि प्रभाव पर्छ हेर्नुहोस् होइन। रवि विजय होला, भोलि उसले जुन प्रकारको लोकप्रिय चाहिँ मत प्राप्त गरे त्योभन्दा अनुपातमा धेरै कम भोट ल्यायो भने त त्यसले पनि त रविको चाहिँ अस्तित्व सङ्कटमा छ भन्ने कुरो त सङ्केत त गर्छ नि त। त्यही कारण मैले भने नयाँ शक्तिको रूपमा जेनजी मुभमेन्टको आन्दोलनपछि नेपालको राजनीतिक वृत्तमा उदयमान भएका पार्टी भनेको दुई तिनवटा पार्टी हो। एउटा उज्यालो होइन के अरे हाम्रो कुलमानजीको, एउटा के अरे अब के अरे श्रम संस्कृति पार्टी हाम्रो हर्क साम्पाङ मेयर साहबको, अनि अर्को चाहिँ बालेनजीले भर्खरै घोषणा गर्नुभएको पार्टी होइन। यो तिनवटा पार्टीले चाहिँ नेपाली जनताले एउटा नयाँ आशाको किरणको रूपमा लिन सक्थ्यो। अब बाँकी त सबै तपाईँको प्रयोग गरेर काम नलाग्ने भएर धुत्रो झुत्रो भएर चाहिँ फालेका पार्टी नै हुन्। तर अब यो एकताको एउटा चाहिँ ठुलो चाहिँ के अरे कारक तत्त्व भनेको काङ्ग्रेस र एमाले गठबन्धन भएर निर्वाचनमा जाने सङ्केतकै कारण अहिले सबै मानिस अहिलेको अवस्था भनेको सबै एक अर्काबाट सशङ्कित छन्। काङ्ग्रेस एमाले आयो भने हामी सिद्धिन्छौँ भन्ने नयाँ पार्टीलाई लागेको छ।
हजुर
पुरानो पार्टीहरूलाई चाहिँ यो चाहिँ बालेन र चाहिँ के अरे हर्क साम्पाङ र कुलमान घिसिङ आयो भने हाम्रो अस्तित्व समाप्त हुन्छ चिन्ता छ। त्यही कारणले कसरी हुन्छ चुनाव जितेर एक अर्काको अस्तित्वलाई सिद्ध्याउने अथवा मुठभेड भिडन्तमा जाने अवस्था आएको छ। यसले देश र चाहिँ जनताको हित गर्दैन। हेर्नुहोस्, अबको चुनाव भिडन्त हुन्छ।
हजुर।
काङ्ग्रेसको पकड भएको ठाउँ, एमालेको पकड भएको ठाउँ जेनजीहरूले नयाँ पार्टीले अवरोध गरेछन्।
नयाँ पार्टीको आफ्नो चाहिँ के भन्छ लोकप्रियता हासिल हुने चाहिँ भोटर्सहरूमा काङ्ग्रेस एमालेका चाहिँ ले हस्तक्षेप गर्छन्। यस्तो अवस्थामा चुनाव त एउटा रणभूमि हुने भयो होइन। कसरी चाहिँ भोलि एक दुई ठाउँमा चाहिँ अब हिजो काङ्ग्रेस एमालेको मात्र निर्वाचन हुँदैन, त्यो त कुटाकुट मारामार हुने ठाउँमा अब यत्रो चाहिँ दुईवटा चाहिँ चार पाँचवटा चाहिँ शक्तिहरूको चाहिँ द्वन्द्व छ हेर्नुहोस्, फेरि सबै विदेशी चाहिँ शक्तिबाट ब्याकिङ छ होइन। अनि यस्तो अवस्थामा भोलि चुनाव त एउटा रणभूमि युद्धभूमिमा परिणत भयो भने अनि कसरी निर्वाचन सम्पन्न हुन सक्छ भन्नुहोस् त? राज्यको अरबौँ अरबौँ खर्च गरेर मतपत्रहरू बदर हुने अवस्थामा, ढुवाङहरू जलाउने अवस्थामा पुग्यो भने यो त राष्ट्रको लागि ठुलो नोक्सान, त्योभन्दा पनि ठुलो चाहिँ त्यसरी देशमा एउटा ठुलो चाहिँ राजनीतिक चाहिँ सङ्कट चाहिँ निम्ताउन सक्छ।
आङकाजी, जुन डेभलपमेन्ट भएको छ, रवि बालेन र कुलमान जुन एक ठाउँमा आएर जुन रासोपामा उनीहरूको समाहित भएको हुनुभएको छ, उहाँहरू चाहिँ अमेरिकन ब्लकको हो भनेर भन्नुभयो नि त यहाँले।
सिद्धि त्यो त सबले भनिसकेको छ, मैले मात्रै भन्नु पर्यो।
होइन, यसका के लजिकल कुराहरू, तथ्य प्रमाण पुष्टि
लजिकल त त्यही त हो त। लजिकल के भन्छ के अरे बालेनजी अमेरिकन सपोर्ट हो, अमेरिकाबाट नै उहाँको चाहिँ के भन्छ सबै कुराहरू भएको, किनभने अमेरिकन राजदूतले उहाँसँग पटक पटक भेटिसक्यो, मेयर हुँदा पनि उहाँले भेटिसकेको। अब रवि लामिछाने एमसिसी पक्षधर भनेर त सारा संसारले भनेको, त्यसमा कुलमानजीलाई पनि मान्छेले जोडेर चाहिँ एमसिसीको पक्षधर हुन् र प्रो अमेरिकन नै हुन् भन्ने कुरामा छन्। तर म नेपालको राजनीतिमा pro American, pro Chinese, pro चाहिँ पहिला प्रो रसियन पनि, प्रो रसियन त एउटा छ अहिले पनि उहाँको हाम्रो के अरे भक्तपुर के अरे नारायण बिजुक्छे उहाँ युक्रेनमा चाहिँ आक्रमण गर्दाखेरि अहिले पनि उहाँ एक्लै फ्यास फ्यास कराइराख्नु भएको छ।
बिजुक्छे।
उहाँलाई लिपुलेक लिम्पियाधुरामा भारतले आक्रमण गरेर चिन्ता छैन, उहाँलाई युक्रेनको चिन्ता छ होइन। त्यस कारणले यस्तो खालको के भन्छ शक्तिशाली राष्ट्रको छत्रछायामा नेपाल पर्नु कुनै अन्यथा होइन, किनभने सबै देश त्यो ढङ्ग त्यो खालको प्रभावमा छ होइन। छिमेकी राष्ट्रको प्रभाव त छँदैछ, अन्तर्राष्ट्रिय शक्तिको प्रभाव पनि प्रत्येक नै देशमा छ। त्यो इजरायलमा छ, अथवा इजरायलमा अमेरिकाको ब्याक नहुँदा त इजरायलको अस्तित्वै समाप्त हुन्छ अनि त्यसलाई अन्यथा म ठान्दिनँ, त्यो जायज त।
हजुर,
तर अब उहाँहरूकै विशेष जोडबलमा तिनवटाको एकता, अब फेरि हाम्रो भारतीय चाहिँ के भन्छ के अरे मित्र राष्ट्र भारतको चाहिँ उतिर के भन्छ दक्षिण नारायणको चाहिँ प्रभावमा अब फेरि एकता हुँदैछ। महन्तजी र हाम्रो के अरे उपेन्द्रजीको एकता भयो भएन, हिजो रेणु यादवलाई लगेर त्यहाँ खनाइदिएको छ। आज अब के भन्छ कसो एकता गराउने हो, अब कमल थापा र के भन्छ राजेन्द्र लिङ्गदेनको एकता पनि हाम्रो चाहिँ योगी आदित्यनाथको चाहिँ आशीर्वाद भन्न थालिसकेका छन् होइन।
लिग्दैन।
त्यस कारणले नेपाल स्वचालित होइनन् कि परिचालित अवस्थामा छ। नेपालको राजनीति चाहिँ इतिहास त्यस्तो छ।
सुदन गुरुङको भूमिकालाई चाहिँ कसरी हेर्नुहुन्छ? तपाईँले भन्नुभयो होइन, तर सुदनले भनेअनुसार मेरो चाहिँ जोडबलमा होइन गोर्खा गएको थिएँ, गोर्खामै मैले चाहिँ यो किसिमको बाचा गरेका थिएँ, तिनतिर फर्केका मानिसहरूलाई एक ठाउँमा ल्याउने भनेर, यो यसमा सफल भयो भन्ने उनको त छ नि त। फेरि
मैले बारम्बार सारा मान्छेले यो टिबेटन हो, यो अराष्ट्रिय तत्त्व हो, यो देशद्रोही भनेर चाहिँ बालेन शाह र सुदन गुरुङलाई आरोप लाउँदै गर्दाको जिरो अवस्थामा म बालेन शाहको आलोचक भए तापनि जेनजी मुभमेन्टको एउटा नायक भावी प्रधानमन्त्रीको उम्मेदवार भन्ने पहिलो व्यक्ति म हो। तपाईँले सबै सञ्चार माध्यम चाहिँ को अनुसन्धान गरे हुन्छ।
धेरै आलोचना भयो भने तपाईँले हमेसा समर्थन,
सुदन गुरुङलाई टिओबी टिबेटन चाहिँ के अरे ओरिजिन ब्लडको मान्छे हो भने चाहिँ नागरिकतामाथि आशंका गर्दै उहाँ सच्चा नेपाली हो र उहाँ जेनजी मुभमेन्टको एउटा चाहिँ सर्वमान्य नेता भनेर मैले प्रस्ताव गरेपछि उहाँ गोर्खा पुगेर आफ्ना चाहिँ जन्मथलोमा आफ्ना फुपू काका सबैजनाले भेटेर उसका नागरिकता चाहिँ त्यहाँको सिडिओ त्यहाँको चाहिँ पढेका मास्टरहरूसँग उहाँको भेटघाट भएपछि उहाँप्रतिको चाहिँ नि नागरिकताको अनागरिकताको प्रसङ्ग समाप्त भयो। त्यसपछि उहाँले यति ठुला ठुला निर्णय गर्नुभयो, जेनजी र सरकारको बिचमा के अरे चाहिँ सहमति गराउनेदेखि लिएर होइन विभिन्न चाहिँ ठाउँमा छरेका चाहिँ नयाँ पार्टीहरूले एक ठाउँमा ल्याउने काम उहाँले गर्यो। त्यो राजनीतिक दूरदर्शिता मैले देखेको यदि नेपालमा गिरिजा प्रसाद कोइराला पछि अब त्यो खालको भूमिका निर्वाह गर्ने को देख्यो भने सुदन गुरुङ देख्यो।
तर उनी त राजनीतिमा छैनन् नि सर, सिभिलियन फोर्स बनाउँछु भन्दैछन् अझै पनि।
त्यही त जनजातिको सबभन्दा ठुलो चाहिँ नि दूरदर्शिता त्याग भनेको त्यो हो। हिजो गणेश मानलाई त प्रधानमन्त्री खान्छस् भनेर वीरेन्द्र सोद्धाखेरि म प्रधानमन्त्री खान्न भन्ने जनजातिको छोरो गणेशमान हो। त्यही प्रधानमन्त्री खान चाहिँ के भन्छ कृष्ण प्रसाद दौडेर चाहिँ कपाली लिएर शपथ ग्रहण खाए हेर्नुहोस्। अब आज उसलाई चाहिँ यत्रो चाहिँ के अरे कुलमान के अरे बालेन शाह जेएनजीको चाहिँ भोटिङमा नेपालको प्रधानमन्त्री हुने अवस्था आयो। नेपालको प्रधानमन्त्री बालेन शाह बनाएको खण्डमा इन्डियाले चाहिँ सेना परिचालन गर्ने हैन, सिग्देलले चाहिँ के भन्छ यो मधेसीले चाहिँ यो देशको प्रधानमन्त्री बनाउनुको सट्टा बरु के भन्छ मूर्ति चोरलाई यो राजा बनाउने खालको सङ्केत पाएपछि त बालेनले पनि त देशको माया लाग्यो नि त। म प्रधानमन्त्री हुनु नहुनु कुनै ठुलो कुरा होइन, कमसेकम देश त जोगिनु पर्यो, होइन भने यो त के अरे भुटानीकरण, सिक्किमीकरण होइन, यहाँ त फेरि चाहिँ प्रतिगमनको खतरा उत्पन्न भयो भनेपछि उसले चाहिँ आफ्नो चाहिँ प्रधानमन्त्रीको रेसबाट ऊ चाहिँ आफ्नो नाम विथड्र गरेर हेर्नुहोस्। त्यसपछि अर्को कसलाई चाहिँ सहमति हुन सक्छ भन्दाखेरि दलले पनि सहमति सुशीला कार्कीमाथि गरेपछि जेएनजी मुभमेन्टले पनि ठिक छ भनेपछि सुशीला कार्की प्रधानमन्त्री बनाएर त्यो सङ्कटको निकासा त उसले दिएको हो नि त, होइन? त्यो के अरे भावना सुदन गुरुङमा पनि देख्यो, गणेश मानको जस्तो भावना हेर्नुहोस् है।
त्यागको।
सहमति गराउनेमा म गिरिजाप्रसाद कोइरालाको अवतारी प्रतिबिम्बको रूपमा म सुदनलाई लिन्छु। त्यागको सन्दर्भमा भने गणेश मान जस्तो त्यागी को भन्यो भन्दाखेरि अहिलेको सन्दर्भमा बालेन शाह पनि देख्यो, सुदन गुरुङ पनि देख्यो। यत्रो चाहिँ राजनीतिक चाहिँ चक्रव्यूहहरूलाई समाधानको चाहिँ बाटो अगाडि बढाउँदै गर्दाखेरि आफ्नो महत्त्वाकांक्षी कहिले पनि देखाएन। तर रवि लामिछानेको चाहिँ सँग सहमतिमा एउटा कुरा नेपाली जनताको अगाडि प्रश्न भयो कि अब बालेन शाहलाई हामीले जितायो भने कमसेकम 400 वर्ष नस्ने राज्य सत्ताको चाहिँ जग ध्वस्त भएर कमसेकम मधेसी मूलका मान्छे यो देशका प्रधानमन्त्री हुनेछन्। मलाई पुरा विश्वास छ मधेसी जनजाति दलित कुनै न कुनै जाति समुदायले यो देशलाई 4 वर्ष मात्र लिड गर्न पायो भने यो देशको कायापलट गराउँछ भन्ने विश्वास मलाई छ र म त्यस मानेमा खुसी छु।
अहिले जसरी डेभलपमेन्ट भयो रासपाको, त्यसमा रासपाका रविले नै अब बालेनलाई प्रधानमन्त्रीका रूपमा अघि सारे।
होइन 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 होइन, तपाईँले फेरि त्यसो भन्ने त गलत।
यहाँ सुन्नु न,
रविले बालेनलाई प्रधानमन्त्रीको रूपमा स्वीकारेन, तर जब उसले चाहिँ अध्यक्षको रूपमा नस्वीकारे भएपछि त्यसपछि सहमति के भन्दा अहिले मेरो मुद्दा छ, म जिते पनि म प्रधानमन्त्री मन्त्री हुन पाउँदिनँ, म अध्यक्ष हुन्छु, तपाईँ प्रधानमन्त्री चाहिँ हामीले चाहिँ शक्ति आयो भने प्रधानमन्त्री तपाईँ हुनुहोस् भन्नुभयो। तर त्यति बेला उसको मुद्दा चाहिँ फरफाराको चाहिँ फर्सट भएपछि त हिजो मुद्दा भएर पो म प्रधानमन्त्री हुन्न भएको, अब त मेरो त मुद्दा सक्यो, म प्रधानमन्त्री हुन्छु भनिदियो भने के गर्ने त? अनि बालेन त्यो सहमतिको आधारमा उसको त्यो दावा बदर गर्न सक्छ र?
होइन, कुलमान र बालेनको हैसियत त भनेपछि त बडो चाहिँ जोखिममा रहेछ त तपाईँले भने।
मैले भनिसकेँ त, यस्तो कागजी सहमति विगतमा कतिवटा दलको बिचमा सहमति भयो, ती सबै कुनै पनि सहमति लागू भएर त्यो रद्दीको टोकरीमा आफ्नो अनुकूल प्रयोग गरेर अब झन् यसमा त रासोपाको अस्तित्वलाई स्वीकारेर कुलमान जस्तो मान्छे राष्ट्र नायक यो देशको चाहिँ अब भावी प्रधानमन्त्री भनेको छ, रासोपाको उपाध्यक्ष भएर बस्ने हो र भनेको, उसको अध्यक्षलाई बरु त्यो उपाध्यक्ष पदेन उपाध्यक्ष हुन पठाइदिनु नि। त्यत्रो बुद्धिमत्तापूर्ण के अरे भएर पार्टीको चाहिँ संरक्षक भएर बसिएको छ, अध्यक्ष एउटा बाहुनले बनाएको छ, त्यही बाहुनलाई चाहिँ के भन्छ रवि लामिछानेको उपाध्यक्ष बनाउनु पर्यो। आइरन कट्स आइरन, कमसेकम त्यो बाहुनको चालाकीले चाहिँ रविसँग त टक्कर त उसले लिन सक्छ नि, होइन? अब कुलमान पनि रविको मातात्मा अनि बालेन पनि रविको मातात्मा भएपछि सर्वशक्तिमान त को भयो भन्दाखेरि रवि लामिछाने भयो, जसप्रति जनताको विश्वास हराइसकेको छ। आरोपै आरोप, अभियोगै अभियोग लागेका व्यक्तिलाई पार्टीको अध्यक्ष मानेर कहाँ गति लिन सक्छ भन्नुहोस् त। त्यही कारण मैले भने यो सुदन गुरुङज्यूको एउटा गल्ती काम के भयो भन्दाखेरि बालेन कुलमान हर्क मिलाउँदा उचित नै थियो, सुमनालाई पनि आज एड गर्दा राम्रै हुन्थ्यो, होइन? तर रवि लामिछाने चाहिँ राजनीतिक वृत्तमा असाध्यै छोटो समयमा दङती गनाएको मान्छेलाई लिडर मानेर दुईटा चाहिँ देशका आशा भविष्य बोकेका नेताहरूलाई उहाँहरूको कार्यकर्ता बनाएकोमा चाहिँ मेरो ठुलो आपत्ति र उहाँलाई यसो नगर्नको लागि अथवा यो कुरा चाहिँ फेरि पनि बरु बदर गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
जस्तो नयाँ र वैकल्पिक शक्ति खोज्नेहरू चाहिँ बडो उत्साहित छन् क्या आङकाजीज्यू। अब यही शक्तिले चाहिँ यो जुन बनेको छ, यो सहमतिबाट बनेको शक्तिले यसले नै चाहिँ बहुमत ल्याउँछ भनेर मान्छेहरूले पुरै चाहिँ त्यो भनिराखेका छन्।
त्यो बहुमत ल्याउने आधार को भन्नुहोस् न, त्यसको नायक भनेको कुलमान हो। 3 करोड नेपालीको हृदयमा उज्यालोको नायक बनेर बसेको देवता हो। त्यसको नायक भनेको नेपालको एउटा सुन्दर सहर निर्माणमा एउटा योगदान पुर्याउने बालेन शाह हो। बालेन शाह र कुलमान घिसिङको चाहिँ लोकप्रियताको अनुपातमा के अरे रवि लामिछाने त त्यो औँलाको टुप्पो पनि पुग्दैनन्।
अनि यहाँ कुलमान घिसिङ र बालेनको चाहिँ लोकप्रियताको आधारमा चुनाव जित्छ कि त्यो चाहिँ के अरे जताततै गनाएको चाहिँ रवि लामिछानेको चाहिँ के अरे भन्छ लोकप्रियताको आधारमा चुनाव जित्छन् भन्ने त विश्लेषण त गर्नु पर्यो नि। सूचकमा मैले भने त हिजो चाहिँ त्यत्रो तातीका ताती मान्छे हेर्न आउने, आज चाहिँ हिजो के अरे जेलबाट रिहाई गर्दाखेरि उसका चाहिँ के अरे चितवनमा चाहिँ जुन प्रकारको चाहिँ मान्छेको सहभागिता थियो नि, त्यो पनि एउटा सूचक हो। हिजो चाहिँ 3-4 ठाउँमा चाहिँ उपनिर्वाचनमा चुनाव मान्छे लडाइँ जित्न सकेन, हेर्नुहोस् कति त 11 ठाउँमा त उसको जमानत जफत भयो होइन। अनि यस्तो अवस्थामा उसको लोकप्रियता कसरी बढ्यो भने तपाईँलाई भन्ने त तथ्यको आधारमा नै भन्ने हो नि त। वर्तमान तथ्यले के देखाउँछ, उसको लोकप्रियता पहिलाको भन्दा घटेको छ। सुमना श्रेष्ठ चाहिँ बहिर्गमन हुनु उसको लोकप्रियता खसेको होइन त। मुकुल ढकालले पार्टी अर्को 2-3 जना चाहिँ के अरे चर्चित नेताहरूले पार्टी छोडेका छन्, त्यो त उसको लोकप्रियतामा आँच आउने कुरा हो नि त।
आङकाजीज्यू, अब अलिकति त तपाईँको आफ्नै व्यक्तिगत कुरा पनि गरौँ। अब यहाँको एउटा अभियन्ताको, एउटा जनजाति अभियन्ताका रूपमा चिर परिचित हुनुहुन्छ, सँगसँगै राजनीतिक कर्मलाई पनि तपाईँले ल्याइराख्नु भएको थियो। एमालेमा हुनुहुन्थ्यो, एमाले छोडेर चाहिँ अब यो जसपातिर हुनुहुन्थ्यो। के भयो तपाईँले राजनीति नै पुरै चाहिँ अब छोड्ने परित्याग गरेँ भनेर विज्ञप्ति जारी गर्नुभयो त?
हो, हिजो करिब करिब दिनको 1 बजेसम्म म जसपाका कार्यकारिणी सदस्यको हैसियतले पार्टी कार्यालयमा अशोक राईसँग थिएँ। अशोक राईसँगको मेरो राजनीतिक यात्रा माल्यकाल अवस्था हो।
ओहो, धेरै अगाडि।
2058 सालको निर्वाचन ताकादेखि नै उहाँ र हामी एउटै पार्टीमा बसेर काम गऱ्यौँ। मालेपछि फेरि एमाले, एमालेपछि फेरि सङ्घीय समाजवादी पार्टी, सङ्घीय समाजवादी पार्टी, सङ्घीय समाजवादी फोरम हुँदै जनता समाजवादी पार्टी नेपाल र जसपासम्म आउँदा म उहाँ एउटा सम्पूर्ण राजनीतिक अवसर र भविष्यलाई तिलाञ्जली दिएर पहिचानको पक्षमा उभिन आएको एउटा सतीसालको रुख हो र यसको मैले चाहिँ संरक्षण गर्नुपर्छ भनेर मैले उहाँसँग 35 वर्ष बसुन्जेलसम्म मलाई यो अवसर चाहियो, मलाई त्यो चाहियो भनेर मैले कहिले पनि माग गरिनँ। किन उहाँ सही दिशामा हुनुहुन्छ, सही मुद्दा उठाएर आउनु भएको छ, एउटा मुक्ति क्रान्तिको आन्दोलनको नायकको रूपमा भनेर मैले उहाँलाई मान्दथेँ। तर हिजो तीन दल रवि के अरे रेशम चौधरी, राजेन्द्र महतो र अशोकको पार्टीको बीचमा समानुपातिक निर्वाचन प्रणालीको बाँडफाँड गर्दाखेरि आदिवासी जनजाति क्लस्टरबाट मान्छे छान्ने एक नम्बरमा हामीलाई पायो। खसको एउटालाई, त्यसपछि मधेसीको एउटालाई, दलितको एउटालाई, महिलाको एउटालाई, कसले चाहिँ कुन कुन उम्मेदवार छान्ने भनेर उसको उम्मेदवार। अब हाम्रोमा एक नम्बरमा हाम्रो परेपछि उहाँले पार्टीभित्र छलफल गरेर ल को को चाहिँ इच्छुक हुनुहुन्छ नाम भन्नुहोस्, इच्छुक मध्येमा उत्कृष्टलाई हामी चयन गर्छौँ भन्नुपर्नेमा दुःखका साथ आज मैले यत्रो सार्वजनिक माध्यममा भन्नुपर्छ, मेरो नाम उहाँले नम्बर 1 मा राखोस् न, मलाई मतलब छैन। किन म माननीय हुन, मन्त्री हुन मैले अभियान छ, म सङ्घर्षमा छुइनँ बाबा। म माननीय मन्त्री हुने भए त म एमाले मैले नछोड्दाखेरि त म त एमाले यहीवाला भइसक्थेँ नि, होइन? मलाई अहिले पनि माननीय मन्त्रीको चाहिँ अफरहरू चाहिँ के भन्छ पार्टी छोडेपछि पनि अब विभिन्न नयाँ पार्टी पुरानो पार्टीले पनि भन्दैछन्। म त्यो अभियानमा लागेको, मेरो उद्देश्य नै माननीय मन्त्री हुने होइन। म त यो देशमा पहिचानमा आधारित सङ्घीयता, धर्मनिरपेक्ष, पूर्ण समानुपातिक के अरे निर्वाचन प्रणालीका अभियन्ता हुँ। मेरो नामसँग कुनै सम्बन्ध, तर उहाँले फेरि उपाध्यक्ष, आफ्नै श्रीमती उपाध्यक्ष बनाएर उहाँले चाहिँ उहाँलाई माननीय हुने अवसर पनि दिनुभयो। समानुपातिक निर्वाचन प्रणाली माध्यमबाट उहाँ माननीय भइसक्नु भएको मान्छेले फेरि पनि नम्बर 1 मा उहाँको नाम राख्दाखेरि अनि मैले उहाँमा त्यो राजनीतिक चाहिँ त्याग मैले देखिनँ। त्यो नातावाद, कृपावाद, अहिले मैले भने नि प्रचण्ड रेणुलाई माननीय बनाउने, बाबुराम मानुषी एमीलाई माननीय बनाउने, अनि अशोक उसको श्रीमतीलाई माननीय बनाउने चक्करमा यदि यो पार्टी खोलेको हो भने त यो पार्टीको औचित्य समाप्त भयो। यत्रो कार्यकर्ता छ, निष्ठावान भएर पहिचानको मुद्दामा बिना जनै कुनै के अरे के भन्छ गुनासो निरन्तर चाहिँ यो आन्दोलनमा छ। त्यो मान्छेहरूको सम्मान हुनुपर्छ कि पर्दैन, होइन? माननीय पाउँदैमा चाहिँ हुने के हो र नपाउँदैमा चाहिँ हुने के हो र? र कमसेकम एउटा चाहिँ प्रजातान्त्रिक प्रक्रियाबाट त्यो उम्मेदवारी चयन नगर्दाखेरि मेरो उहाँप्रतिको जुन श्रद्धा छ त्यो श्रद्धाको पारा चाहिँ एक घन्टामा। एक त पार्टीभित्र अहिले विभिन्न समुदायहरूमा मुसा जस्तै घरि यता कोचा घरि उता कोचा, कता जुनले मान्ने हुन्छ त्यो खालको एउटा घृणित राजनीतिक खेलमा लागेको छ होइन। र त्यो माथि फेरि भएर मैले चाहिँ श्रद्धापूर्वक चाहिँ 35 वर्षदेखि माने आएको नेतामा पनि त्यो चरित्र हाबी भएको देख्दाखेरि अब मैले चाहिँ उहाँलाई नेता मानेर बस्नुपर्छ जस्तो मलाई लागेन। र यो घृणित राजनीतिक खेलको चाहिँ एउटा चाहिँ खलनायक भएर बाँच्नुको सट्टा बढी एउटा अभियन्ता भएर होइन, एउटा स्वच्छ अभियन्ता भएर के अरे जीवनको चाहिँ कालमा मृत्युवरण गर्न पाऊँ भन्ने मैले एउटा अभिलाषा राखेर राजनीतिकबाट पूर्ण विश्राम लिने गरेर नै मैले
होइन, आङकाजीज्यूले चाहिँ राजीनामा दिने बित्तिकै कुन दलमा जानलाई खुट्टा उचाले भन्ने पो यहाँ त चर्चा ज्यादा भयो त।
त्यो त अब मलाई रातभरि हिजोदेखि सायद मेरो विचार सयौँ सयौँको सङ्ख्यामा फोन आए, कसैले पार्टीमा आउने आग्रह गरे, कसैले किन छोडे, गुनासो पोख्ने। अहिले बिहानसम्म फोनको चाहिँ नै ओहिरो छन्, राति 12-1 बजीसम्म सुत्त पनि नदिएपछि फोन पनि साइलेन्टमा राखेर म सुतेँ होइन। तर सबै साथीलाई म स्पष्ट भन्न चाहन्छु, यो मेरो के भन्छ जसपा छोडेर कुनै पार्टीमा प्रवेश गरेर भन्दा पनि यो मेरो अब राजनीतिक विश्रामको यात्रा हो र मैले राजनीतिले यही नै विश्राम लिएँ र अब म एउटा अभियन्ताको रूपमा, स्वतन्त्र नागरिक अभियन्ताको रूपमा म लागिरहनेछु नमरुन्जेलसम्म। र अब बाँकी जीवन मेरो चाहिँ विशेष गरेर चाहिँ अलिकति उत्पीडित जाति समुदायहरूलाई प्रशिक्षण दिने होइन, एउटा चाहिँ प्रशिक्षकको रूपमा, एउटा विश्लेषकको रूपमा म आउनेछु। र म कुनै पार्टीमा मेरो अहिलेसम्म आजसम्मको मेरो मनस्थितिमा म कुनै पार्टीमा प्रवेश गरौँला मेरो मनमा मैले लिएको पनि छैन र त्यो उद्देश्य मेरो छ पनि।
भनेपछि अबको तपाईँको जीवन एकदम स्वतन्त्र।
स्वतन्त्र नागरिक एकदम हाम्रो चाहिँ अब तपाईँले मेरो आइकन भनेको पद्मरत्न, स्वर्गीय पद्मरत्न दाई, जो एउटा स्वतन्त्र नागरिक, कुनै पार्टीको चाहिँ कार्यकर्ता नभइकन अभियन्ताको रूपमा होइन, भाषिक अभियन्ताको रूपमा, सांस्कृतिक अभियन्ताको रूपमा, गणतन्त्र सङ्घीयताको अभियन्ताको रूपमा जसरी उहाँ बाँचेर चाहिँ उहाँले बित्नुभयो, म पनि त्यस्तै खालको चाहिँ जीवन बाँचेर मृत्युवरण गर्न पाऊँ भनेर म प्रार्थना गर्न चाहन्छु। र मेरो चाहिँ अबको चाहिँ मार्ग पनि त्यही नै हो।
आङकाजीज्यू, अब मुलुक त पुरै चुनावमा होमियो नि त होइन, समानुपातिकको सूची पनि दलहरूले बुझाए। अब चुनावको एउटा वातावरण जुन बनेको छ नि, अब यो चुनाव पछाडि पनि अझै 79को भन्दा पनि धेरै सिन हेर्दाखेरि कसैको पनि बहुमत नआउने जस्तो, अझै गन्जागोल हुने जस्तो पो देखिन्छ त, के हो कुरा?
चुनाव त हुँदै हुँदैन। अब प्रतिनिधि सभा पुनर्स्थापनाको सम्भावना 80-90% बढेर गइसक्यो।
होइन, यस्तो माहौल देखिन्छ त गरमागरम,
होइन, माहौल त अब सुन्नुहोस् न, मिति तोकिदिएको छ होइन, भोलि सर्वोच्चले चाहिँ फैसला, फेरि पनि सुशीला कार्कीको पक्षमा गएर चुनाव त जानै पर्यो, त्यसको त बाध्यता। त्यही कारणले चाहिँ दुवै उसमा दलले दुवै उसमा निर्वाचनको उसमा पनि खुट्टा टेकेर अडाइरहेका छन्, संविधान सदन पुनर्स्थापना पनि छन्। र अहिले चाहिँ पछिल्लो अवस्थामा सङ्केत चाहिँ नै प्रतिनिधि सभा पुनर्स्थापनाको सङ्केत बढेर आएको छ।
अझै पनि त्यतातिर छ मुलुक भनेपछि।
अहिले दलहरूमा पुरा काङ्ग्रेस एमाले त सदन पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षमा, माओवादीले पनि सदन पुनर्स्थापना भयो भने ठिकै छ भन्ने पक्षमा पुगेको छ। र यस्तो अवस्थामा अब निर्वाचनको तयारी त अब कार्यक्रम सेड्युल आएपछि त्यही अनुसार नाम दर्ता गर्ने, हदम्यादमा आफ्नो दाबी राख्नु पर्यो, भोलि पर्सि फेरि राख्न पाउँदैन। तर तमाम दलका चाहिँ नेता कार्यकर्ताहरू चाहिँ सदन पुनर्स्थापना हुन्छ भन्ने विश्वासका साथ बसिरहेको र कदम कदाचित सदन पुनर्स्थापना भयो, यो चाहिँ के अरे निर्वाचनमा गयो भने मैले भनेको छु यो निर्वाचन युद्ध मैदान रणभूमि बाहेक अरू केही हुनेवाला छैनन्। किन भन्दाखेरि यहाँ एक अर्काको अस्तित्वलाई नामेट पार्ने, सहअस्तित्व बोध गराएर देश र जनताको हितमा कसरी हुन्छ भनेर सोच छैन कि म जित्छु, मेरो पार्टी जित्छ, अनि यसको चाहिँ जरा म चाहिँ सखाप बनाइदिन्छु, फेरि उम्र नसक्ने गरेर चाहिँ नि जलाइदिन्छु। पुरानो पार्टीमा पनि त्यो दम्ब छ, नयाँ पार्टीमा पनि त्यो दम्ब छ र यिनीहरू एक अर्काबाट यति त्रासित छन् कि मैले जितेन योले जित्यो म सिद्धिन्छु होइन, अथवा उसले जित्यो भने म सिद्धिन्छ भन्ने त्यो त्रासित मानसिकता अहिले पनि छ। कसैले भोलि जनतालाई कता भोट हाल्छ भनेर कसैले आकलन गर्न सक्ने अवस्था पनि छैन। त्यसैले गर्दा यो एकताको चाहिँ कुराहरू अहिले उठेको होइन। त्यसपछि यो विभाजित मानसिकतामा जहिले पनि हाम्रा मित्र राष्ट्र छिमेकी र अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेल नेपालमा हुन्छ होइन। भाइ फुटे गमार लुट्यो भन्छ नि होइन, भाइ भाइको बिचमा चाहिँ फुटिसकेपछि त लुट्ने के अरे शक्तिहरू त जति पनि ओहिरिन्छ हेर्नुहोस् होइन।
हजुर।
त्यही कारण नेपालको त्यो अवस्था छ होइन। त्यही कारण म के चाहन्छु भन्दाखेरि अहिलेसम्म नेपालको राजनीतिक वृत्तमा कसैले पनि 80 लाख वैदेशिक रोजगारमा रुमलिएका युवाहरूलाई देशमा कसरी फर्काउने, सहकारी पीडित, रोजगारी पीडित तीजना गरिब जनतालाई न्याय कसरी दिने, विभेदमा पारेका, जातीय विभेद, क्षेत्रीय विभेद, रङ्गीय विभेद, वर्गीय विभेदमा पारेका नेपालीहरूलाई समानताको जन्य हैन अनुभूति कसरी दिलाउने, यो खालको मार्गचित्र ल्याएछन्। खालि तर म मिल्ने, चुनाव जित्ने, जितेपछि त्यसको चाहिँ उछितो काट्ने, त्यसलाई समाप्त गर्ने एउटा दम्ब, एउटा आक्रोश, एउटा कुण्ठा बोकेर जाने चुनावमा गएपछि त्यसले देशलाई निकास दिन सक्छ? सक्दैन।
हुन्छ आङकाजीज्यू, समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद छ। ल।